जडिया वडा अध्यक्ष आयो।
उहाँले जाँड खानु भएको छ भएको छैन चाहिँ त्यो चाहिँ पुष्टि छैन, तर त्यो हरकतले गर्दा चाहिँ खानुभएको भन्ने मेरो अनुमान चाहिँ।
मलाई चाहिँ गालामा थ्वाक्क मुक्का हान्नुभयो। मुक्का खाइहालेँ, उहाँ तर्किनु भयो। वरिपरि बस्ने साथीहरूले चाहिँ मदिरा सेवन गरिराख्नु भएको छ उहाँले भन्ने कुरा गर्नुभएको थियो। अब त्यो रेकर्डमा आउला होइन। यति
पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले स्थानीय एकजनामाथि हातपाई गरेको विषयलाई आज हामी उठान गर्दैछौँ। बिहान बजार अनुगमन गर्ने क्रममा पोखरा महानगरपालिकाका 4 नम्बर वडा अध्यक्ष आफ्नै घर अगाडिपट्टिको सर्वेश्वर मार्गमा पुगे र त्यहाँ भएका व्यापारीले सटरको अगाडिपट्टि सामान राखेको विषयलाई उनले विवादित बनाउँदै एक मुक्का हानिदिएछन्। पोखरा महानगरपालिकाको महानगर कमिटीका सुशासनका संयोजक रहेका देवकृष्ण पराजुली आफै कुशासन गर्दै हिँड्छन्। अब उनलाई सुशासनको संयोजक बनाउने कि नबनाउने? अनि त्यति मात्र होइन, केही भनाभन भइसके पछाडि उनले स्थानीय एकजना व्यापारीमाथि मुक्का हानिदिए। व्यापारीहरूले पनि उनको चरित्रबारे यस्तो गहन प्रश्न उठाइदिए। वडा कार्यालय अगाडिपट्टि छतमा बसेर हेरिरहेका छन्, अगाडिपट्टि बसिरहेका छन्, पसलमा बसिरहेका छन्। स्थानीयले भोलि त उनलाई आउने बेलामा ऊ जडिया वडा अध्यक्ष आयो भन्ने सम्मको वातावरण बनाइदिए। अघि पछि पनि उनले मादक पदार्थ सेवन गरेर कार्यालयमा आउँछन् भन्ने आरोप स्थानीयको छ। उनै व्यवसायीहरूले हामी कहाँ आउँदा उनी मापसे गरेर आउँछन्, मादक पदार्थ सेवन गरेर टिल पल्टेर हिँड्छन् भनेर भनिरहेका छन्। यही विषयमा उनीहरू नाराबाजी नै गरिरहेका छन्। यसलाई
मान्छे पिट्दै हिँड्ने भनेको।
भागेर समस्याको समाधान हुन्छ।
मान्छे पिटेर भाग्ने रहेछ। समस्या झगडा आएको होइन, हामी बोलाउनुहोस् यहाँ, नत्र बन्द गराउँदैनौँ हामी। बोलाउनुहोस्, कसलाई बोलाउने हो? सटर बन्द गरेको छ, ठोकरमा आएको हामी यहाँ। मान्छे पिट्दै व्यापारी पिट्दै हिँड्ने भनेछ, मान्छे पिट्दै हिँड्ने भनेछ।
पहिला सुन्नु न, सुन्नुहोस्। ए दाइ, सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँले वडा कार्यालय बोलाउनुहोस्, वडा अध्यक्षले बोलाउनुहोस् भनेर वडा अध्यक्ष कहाँ जानुभयो हामीलाई भनेर जानुहुन्न। एउटा कुरा सुन्नुहोस् हो, उहाँ कार्यालय समयमा तपाईँको चाहिँ कार्यशालामा वडामा हुनुहुन्थ्यो, निस्किनु भयो। अब तपाईँको महानगर जानुभयो कि कहाँ जानुभयो हामीलाई थाहा छैन। कस्तो फोन गर्नु भनेको तपाईँको नै अधिकार हो, तपाईँको वडा अध्यक्ष होइन, फोन हान्ने अधिकार तपाईँको होइन। मेरो कुरा सुन्नुहोस्, हो उठ्दैन।
भोलि केही चिज भइहाल्यो भने राज्यमा कानुन पनि छ, समय पनि छ, तर तिमीहरूले कहाँ लगेर राखिदेऊ, तिमीहरूले झिकाऊ भनेर हामीले लिएर गएर लुकाएर राखेको पनि होइन, लुकाउने चिज पनि होइन। वडा अध्यक्ष भनेको हजुरहरूको पनि वडा अध्यक्ष, हाम्रो पनि वडा अध्यक्ष हो। कार्यालयमा हामी जनप्रतिनिधि हौँ, हामी समयमा छौँ, कार्यालयमा छौँ। अरू केही चिज हामीबाट हुने चिज रोकियो केही भयो भने हामीलाई भन्नुहोस्, हामी त्यसको जवाब दिन्छौँ। वडा अध्यक्ष कहाँ छ झिकेर ल्यायो भनेर हामी जवाब दिन सक्दैनौँ। उहाँ व्यक्तिगत हिसाबले कहाँ जानुभयो के जानुभयो हामीलाई थाहा हुँदैन। हेर्नु, अरू चिज भन्नुहोस्, होला तपाईँहरूलाई केही भन्यो भने राज्यमा कानुन छ, केही छ, कानुनसम्म चल्नुहोस् न हजुरहरू।
अब आज भेटिएन भने यस्तो
होइन, आज भेटिने नभेटिने हजुरहरूको कुरा।
हामी यहाँ कर तिर्न आउँछौँ, तर तपाईँको यहाँ भएन।
ए दाइ, ए दाइ सुन्नु न, दाइ
अब तपाईँको घरबेटी र हाम्रो के सम्बन्ध हुन्छ त?
केलाई चाहिँ
घरबेटीले तपाईँको बरन्डा भत्काएर आइज, हामी कर लिन्छौँ भने हामी व्यापारीलाई भन्नु हो, त्यो चाहिँ।
हो। एउटा चिज म होइन, मेरो कुरा सुन्नु, सबै कुरा काटिदिएँ। पन्थी गल्ली।
नाम भनिदिनु न,
मेरो नाम प्रेम प्रसाद दाहाल।
के भएको खास आज?
यो नगरपालिकाले हामीहरूलाई अब पूर्व सूचना दिइराखेको थियो, हाम्रो पसल अगाडि सामान नराख्नु भनेर चाहिँ पूर्व सूचना दिइरहेको थियो।
हजुर
अनि त्यो अनुसार चाहिँ हामी सबैले चाहिँ सामान भित्र राखेका थियौँ, बाहिर राख्ने काम गरेका थिएनौँ। आज एकजना व्यापारीको पसलमा चाहिँ ग्राहकले ल्याएर सामान बाहिर राख्नु भएछ।
हजुर।
अनि त्यो सामान त्यो जुन साँघुरो बाटो छ हामीहरूको पन्थी गल्ली छिर्ने ठाउँमा साँघुरो बाटो छ, त्यहाँनिर ल्याएर राखेछ, ग्राहकले राखेको रहेछ। उहाँ व्यापारी आफूले राख्नु भएको होइन, ग्राहकले ल्याएर राख्नु भएछ र नगर प्रहरी आएर त्यो उठाएर लिएर हिँड्नु भएछ। त्यसपछि जो पसलको ओनर हुनुहुन्थ्यो, जो पसलको साहु हुनुहुन्थ्यो, उहाँ चाहिँ दौडिँदै आएर मेरो पसल अगाडि आइपुगेपछि उहाँले चाहिँ नगर प्रहरीलाई के भन्नुभयो भने, मेरो यो ग्राहकको सामान हो, त मैले सामान राखेको छैन, दिनभरि मेरो यहाँ सामान छैन, यो सामान चाहिँ तपाईँले दिनुहोस्, फिर्ता दिनुहोस् भनेर पहिला प्रहरीलाई अनुरोध गर्नुभयो। अनि त्यो अनुरोध उहाँ प्रहरीहरूले सुन्नु भएन। नसुनेपछि फेरि तपाईँको वडा अध्यक्ष पनि त्यहीँ हुनुहुँदो रहेछ। वडा अध्यक्ष आउनुभयो, उहाँले चाहिँ के भन्नुभयो उहाँ व्यापारीलाई त्यो मैले सुनिनँ, तर चाहिँ व्यापारीले चाहिँ तपाईँहरूको मात्रै नियम हुन्छ, यहाँ ग्राहकको पनि हुँदैन, के ग्राहकको पनि चाहिँ के अरे राइट हुँदैन यहाँनिर, तपाईँहरूले यसरी चाहिँ लान मिल्दैन, ग्राहकको सामान हो, फिर्ता दिनुहोस् भनेर भन्नुभयो। त्यो भनिरहँदाखेरि थोरै चाहिँ बाजाबाज भएको थियो मेरो पसल अगाडि। अनि वडा अध्यक्षले चाहिँ हात छोड्नुभयो, मैले देखेँ। अनि त्यो देखेपछि म चाहिँ छुट्याउन जानुपर्छ भनेर म गएको। अनि नगर प्रहरीले आफैले चाहिँ छुट्याएर अनि वडा अध्यक्षलाई लिएर जानुभयो। भएको त्यति नै हो। धन्यवाद।
झापड हान्नुभएको कि मुक्का हान्नुभएको?
झापड हान्नुभएको उहाँले, झापड हान्नुभएको मुक्का एकपटक मात्रै, मैले दुईपटक देखेन, मैले एकपटक देखेको।
झापड हान्नु कतिपटक हान्नुभयो? जस्तो अहिले तपाईँहरूले नाराबाजीमा के गरिरहनु भएको छ भने जडिया अध्यक्ष मुर्दाबाद भनेर भनिरहनु भएको छ।
अब यो
अघि तपाईँहरूले नै भन्नुभएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ। तपाईँहरूले के भन्नुभयो भने रक्सी खाएर आयो वडा अध्यक्ष भनेर भनिरहनु भएको थियो। यस्तो आरोप किन लगाउनु भएको छ? तपाईँहरूले देख्नु भएको थियो आज?
चाहिँ अब साथीहरूले आवेशमा के भन्नुभएको छ त्यो त म जान्न, म चाहिँ त्यो चाहिँ उसलाई चाहिँ समर्थन त
होइन, यो भिडमा चाहिँ तपाईँले पनि जडिया अध्यक्ष मुर्दाबाद भनिरहनु भएको छ।
मुर्दाबाद भनेर चाहिँ यो चाहिँ कारवाही गर चाहिँ भनियो हामीले होइन, तर जणे अध्यक्ष भनेर त्यसरी आरोप चाहिँ त्यो पुष्टि नभएको कुरा म भन्न चाहन्न होइन।
हजुर।
उहाँले जाँड खानु भएको छ भएको छैन चाहिँ त्यो चाहिँ पुष्टि छैन, तर त्यो हरकतले गर्दा चाहिँ खानुभएको भन्ने मेरो अनुमान चाहिँ गर्नुभयो होला साथीहरूले, त्यति नै हो।
तपाईँले चाहिँ थाहा छैन त्यो
अब मलाई चाहिँ त्यसरी खाएको भन्ने चाहिँ ट्याक्र्याक्कै चाहिँ भनौँ न, अब यो चाहिँ कन्फर्मका साथ म भन्न सक्दिनँ। तर यहाँ चाहिँ साथीहरूले के भन्नुभएको छ भने उहाँले खानुभएको छैन भने आउनुहोस् अगाडि भनेर साथीहरूले चाहिँ राख्नु भएको छ।
भन्न सक्नु? वडा कार्यालय अगाडि बसेर नाराबाजी गरिरहनु भएको छ, जडिया अध्यक्ष मुर्दाबाद भनिरहनु भएको छ, त्यहाँ माथि हेरेका छन्, त्यहाँ माथि हेरेका छन्, त्यहाँ माथि हेरेका छन्। भोलि कुन मुख लिएर आउने? म जाँड खाएरै आए जस्तो भएन वडा अध्यक्षलाई। भोलि होला उहाँले गल्ती गर्नुभयो होला, हात छोड्नु भयो होला, नैतिकतामाथि पनि प्रश्न हुन्छ।
अब यो चाहिँ
वडा अध्यक्ष दिउँसै रक्सी खाएर हिँड्दो रहेछ भन्ने बनाइदिनु भयो नि त तपाईँहरूको यो भिडले, तपाईँहरूको यो नाराबाजीले चाहिँ वडा अध्यक्ष चाहिँ रक्सी नै खाएर आउँदो रहेछन् भन्ने पारिदिनु भयो नि तपाईँहरूले।
अब यो मैले चाहिँ त्यो गरेको छैन है, व्यक्तिगत मलाई सोध्नुभयो तपाईँले, म संस्थाको अध्यक्ष पनि होइन, म त्यहाँको एउटा सामान्य व्यवसायी हो होइन।
हजुर हजुर हजुर
तर अब उहाँ चाहिँ यहाँ नभएको कारणले र त्यो चाहिँ उहाँ चाहिँ लगभग भागेको अवस्था भन्ने चाहिँ यहाँ बुझिन्छ, यहाँ बुझ्दाखेरि होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा आरोप लगाउनु भयो, त्यो चाहिँ पुष्टि हुन बाँकी नै छ। हस्, धन्यवाद।
हस् त, तपाईँको नामबाट सुरु गरौँ, सुरु गर्छ।
नमस्कार, मेरो नाम लेखनाथ सुवेदी, म कस्मेटिक व्यवसायी।
हजुर।
विगत 20 वर्षदेखि सर्वेश्वर मार्गमा व्यवसाय गर्दै आएको छु। यद्यपि आजको घटनाक्रमले किन यस्तो भयो भने, आजको घटनाक्रम के हो भने म पसलमा व्यस्त थिएँ, कस्टमर हुनुहुन्थ्यो। यद्यपि मेरो गोदाम चाहिँ अलिकति केही माथि छ मेरो पसलभन्दा, त्यहाँबाट सामान गोदामबाट ल्याउने अनि त्यसपछि भित्र राख्ने त्यो गरिरहन्छ।
र विगत 2-3 दिनदेखि हामीलाई नगरपालिकाले सूचना पनि दिनुभएको थियो, पेटीमा, सडक पेटीमा सामान नराखौँ, बजार चाहिँ अलि स्वस्थ गरौँ भनेर। म यद्यपि पोखरा उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति भएको हैसियतले पनि यो एकदमै राम्रो स्वागतयोग्य काम छ भनेर मैले यद्यपि नगर प्रहरीलाई पनि सहयोग गर्दै आएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा म आफू पनि हो। र भएको के थियो भने आज घटना तलबाट गाडीले सामान आज उठाउँदै आएको रहेछन्। म व्यस्त थिएँ भित्र, स्टाफले माथिबाट ल्याएको सामान भित्र राख्दै हुनुहुन्थ्यो। त्यही क्रममा चाहिँ नगरपालिकाले चाहिँ सामान गाडीमा लैजानु भयो र त्यहाँ किन्दै गरेको कस्टमरको डाइपर पनि गएको थियो, त्यहाँ जुवाराको डाइपर, यद्यपि त्यो नगरपालिका गाडीमै छ अहिले पनि दुईवटा। अनि त्यो मैले के भने कमसेकम त्यो डाइपर मसँग स्टक सिद्धिएको थियो, त्यति दुईवटा मात्रै थियो, त्यो दुईवटा दियो भने मैले कस्टमरलाई चाहिँ त्यो दिन्छु भन्ने हिसाबले म गाडी पन्थी डेरीकै अगाडि पुगेको थिएँ। गाडीसँग पुगेर मैले गार्डसँग अनुरोध गर्दै थिएँ, साथी मलाई त्यो कस्टमरको त्यो दुईवटा डाइपर दिनु, अरू चाहिँ पछि ल्याउँला अथवा चाहिँ तपाईँहरूले मेरो गल्ती भयो ठिकै छ माथिबाट ल्याउँदा भनेर मैले चाहिँ यद्यपि चाहिँ गार्डसँग भन्दै गर्दा गार्डले अहिले त दिन अलि मिलेन सर, माथि गएर दिउँला भन्दै हुनुहुन्थ्यो। गार्डले पनि एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो गार्ड साथीहरूले सबैले। मैले यादै गरेको थिइनँ, यद्यपि त्यही साइडमा चाहिँ वडा अध्यक्षज्यू हुनुहुँदो रहेछ, मैले सम्मान गर्ने मान्छे। अनि त्यस पछाडि मिल्छ भने दिनु न, कस्टमरको हो, मैले पैसा लिइसकेको छु, कसरी फिर्ता गर्ने भन्ने कुरा गरेँ। व्यापार यस्तो साँघुरो भएको बेलामा समस्या त छ सबैलाई। अनि एक्कासी चाहिँ तँलाई सडकको पेटीमा व्यापार गर्ने भनेर चाहिँ कसले भन्यो भनेर मलाई चाहिँ गालामा ठक्क मुक्का हान्नुभयो। एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले मदिरा सेवन गरेर दिन दाडै चाहिँ सार्वजनिक ठाउँमा मान्छे कुट्नु भनेको कति राम्रो काम हो के हो? यद्यपि केही केही कुरा चाहिँ मैले नै भने, तपाईँले योभन्दा अगाडि पनि उहाँले चाहिँ मलाई वाइफाई पनि जोड्न दिनुभएको थिएन क्या। डिस होमको साथीसँग त्यो क्यामेरा रेकर्ड पनि होला, डिस होम वाइफाई जोड्दाखेरि तैँले वाइफाई जोड्न पाउँदैनस्, मैले यो वडाभित्र वाइफाई जोड्न दिन्न पनि भन्ने कुरा गर्नुभएको थियो। यसरी चाहिँ नि जनतालाई सहयोग गर्न बस्ने एउटा जनताको सेवक कर्मचारीले यसरी व्यवसायीहरूलाई दिनदाडै कुट्दाखेरि अलिकति चाहिँ म एउटा व्यवसायीको हिसाबले सबै व्यवसायीहरूमाथिको प्रहार हो जस्तो मलाई लाग्यो। किनभने म थोक व्यवसाय सङ्घ कास्कीको पूर्व अध्यक्ष पनि हो र विभिन्न सामाजिक क्षेत्रमा मैले सेवा दिँदै आएको पनि छु र आफ्नो एउटा व्यवसाय पनि गरिरहेको छु। यसरी चाहिँ दिनदाडै कुटिने हो भने हामीले अपेक्षा के गर्ने हो त जनप्रतिनिधिबाट? हामीले कुट्नकै निम्ति भनेर चाहिँ हामीले राज्यलाई सामान्यतया धेर थोर कर तिर्दै पनि आएका छौँ। त्यही हिसाबले जाने हो भने त भोलि हामी कसरी सुरक्षित होइन्छ? उहाँ एउटा नगर प्रहरीसित आएर दिनदाडै व्यापारी कुट्नुहुन्छ भने यो त राम्रो कुरा होइन। उहाँको नैतिकताको पनि त एउटा खालको चाहिँ हुन्छ। उहाँ त अभिभावक त हामीलाई सम्झाउनुपर्छ, अहिले तत्काल मिल्दैन भनेको भए म उहाँसँग जाइ लाग्ने पक्षमा पनि त होइन नि त, मिल्छ मलाई चाहियो भन्ने पक्षमा त छैन त। यद्यपि उहाँले हात हाल्नु भनेको त्यो म प्रतिको त दुर्व्यवहार हो। यसरी जाने हो भने त एक दिन त उहाँले त मान्छे मार्नुहुन्छ, त्यो त मान्छे मार्न खोजेको जस्तो हुन्छ। मदिरा सेवन गरेर अनि यस्तोलाई कार्यकारी राख्न मिल्ने हो कि मिल्ने होइन, यद्यपि यो चाहिँ कुरा तपाईँहरूले लेख्नु होला। भोलि कार्यकारी पदमा रहेर जनताको सेवा यो वडाले कसरी सेवा देला, वडा अध्यक्षको त्यो कुर्सीमा बसेर भोलि तपाईँ हामीले कस्तो आशा गर्ने? पोखरा महानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यूसँग हामीले आगामी दिनमा चाहिँ कस्तो खालको सुशासनको, कस्तो खालको जिम्मेवारीको, कस्तो खालको अभिभावकीय भूमिका गर्नुहुन्छ, त्यो विषयमा हामीले चाहिँ कसरी विश्वास गर्ने उहाँमाथि?
सो योभन्दा अगाडि पनि केही भएको थियो वडा अध्यक्षसँग तपाईँ
यद्यपि उहाँसँग मैले सम्मान नै गर्छु, उहाँलाई कतिपय कार्यक्रमहरूमा त्यो एउटा डिसोमको चाहिँ साथीहरूसँग अहिले पनि रेकर्ड होला, त्यो बेला के हो उहाँको कुरा मलाई थाहा छैन।
वाइफाई जोड्न दिन्न भन्ने,
यद्यपि तपाईँले चाहिँ त्यो दिन्न अथवा चाहिँ त्यो अब बेला बेला के हो मलाई थाहै छैन त्यस्तो कुरा है। यद्यपि यसरी चाहिँ जाने हो भने तपाईँ हामी चाहिँ कसरी सुरक्षित हुन्छौँ भोलिका दिनमा चाहिँ कुरा
जस्तो तपाईँले मदिरा सेवन गरेर मलाई कुट्नु भयो भनेर भनिरहनु भएको छ, उहाँ मदिराले लट्ठै हुनुहुन्थ्यो कि अथवा तपाईँलाई लागेको मदिरा खाए जस्तो देखिनु भएको?
होइन। त्यस्तो मैले यद्यपि आफैले त अनुभव गर्न पाइनँ, किनभने मुक्का खाइहालेँ, उहाँ तर्किनु भयो, वरिपरि बस्ने साथीहरूले चाहिँ मदिरा सेवन गरिराख्नु भएको छ उहाँले भन्ने कुरा गर्नुभएको थियो। अब त्यो रेकर्डमा आउला होइन, यद्यपि 12 घन्टाभित्र नै उहाँलाई चाहिँ नियन्त्रणमा लिएर जाँच गऱ्यो भने उहाँको उसमा देखिहाल्छ त्यो त। र राज्यले चाहेको खण्डमा चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ, टेस्ट गरेर लिन सक्नुहुन्छ।
अहिले भर्खरै तपाईँले वडा अध्यक्ष विरुद्ध निवेदन पनि दिएर।
भर्खरै मैले जाहेरी दिँदैछु, त्यसलाई दिन जाने क्रममा चाहिँ यहाँ अहिले आएको म तत्काल चाहिँ निवेदन नभएर जाहेरी दिँदैछु है।
हजुर, हस्, हुन्छ, धन्यवाद।
धन्यवाद। यो डिस्टर्ब भयो, डिस्टर्ब नगरौँ। तपाईँहरू साथीहरूलाई सबैलाई धन्यवाद। Thank you.
मेरो साथी टिभी, हरपलको सहयात्री।